नमस्कार साथीहरू, हार्दिक स्वागत छ तपाईलाई नेपाल स्मार्ट लाेकसेवा युट्युब च्यानलमा। आज धेरै दिनपछि म उपस्थित भइसकेको छु तपाईहरूलाई सामान्य ज्ञान सम्बन्धी एउटा विशेष जानकारी लिएर। आजको जानकारी नेपालको भूगोल सम्बन्धी हुनेछ। नजिकै गरेको शिक्षक सेवाको परीक्षाका लागि र खरिदारको परीक्षाका लागि मैले विशेष टिप्सहरू समावेश गरेर यो भिडियो तपाईहरू सामु लिएर आएको छु। र साथमा छिटै निस्किँदै गरेको शिक्षक सारथी पुस्तक, जसमा मैले विभिन्न सूत्रहरू पनि समावेश गरेको छु। कसरी छोटो समयमा सम्झने भन्ने कुराहरू त्यसमा समावेश गरिएको छ। त्यो छिट्टै बजारमा पनि आउँदैछ। त्यो पुस्तक हेरिदिनको लागि म अनुरोध पनि गर्दछु। तपाईँले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ त्यो बुकको लागि। त्यसमा हामीले सूत्र कसरी सूत्र समावेश गरिएको छ र कसरी छिटो सम्झने सबै च्याप्टरको सूत्रहरूलाई समावेश गरेर तयार पारिएको छ र अलि पृथक ढङ्गबाट तयार पारिएको किताब पनि हो। तपाईहरूलाई सम्झनको लागि उपयुक्त हुने ढङ्गबाट यो पुस्तक तयार भएको छ शिक्षक सारथी। यो बजारमा छिट्टै आउँदैछ, नेपाल स्मार्ट लोकसेवाबाट नै आउँदैछ। अब सुरु गरौँ। आज मैले तपाईहरूलाई नेपालको भूगोल सम्बन्धी सामान्य जानकारी गराउँछु, जसलाई खरिदारको लागि र शिक्षक सेवाका लागि टार्गेट गरेर नै मैले नेपालको भूगोल सम्बन्धी कम्प्लिट सिरिज नै ल्याउन खोजिरहेको छु। तपाईहरूको फिडब्याक पनि खोजिरहेको छु, कस्तो त्यसमा के के कुराहरू समावेश गर्दा उपयुक्त हुन्छ, मलाई जानकारी पनि थप जानकारीहरू गराइदिनको लागि कमेन्टमा लेखिदिनको लागि अनुरोध पनि गर्छु। अब सुरु गरौँ नेपालको भूगोलको। नेपालको भूगोलमा भौगोलिक अवस्था, धरातलीय स्वरूप, यसका किसिम विशेषताहरू, प्राकृतिक स्रोतहरू लगायत वन, त्यस्तै गरी माटो, ताल तलैया, नदी नाला, विभिन्न कुराहरू हामीले यसमा पढ्नुपर्छ। विभिन्न भन्ज्याङका कुराहरू, विभिन्न कुराहरूलाई हामीले यसमा नेपालको भूगोल अन्तर्गत पढ्नुपर्दछ। र शिक्षकको रूपमा हेऱ्यो भने शिक्षक माध्यमिक तहको शिक्षा कोर्समा भने यसलाई भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता गरेर 3.1, 3. त्यस्तै 3.2, 3.3, 3.4 गरेर चार भागमा विभाजन गरेर नेपालको भूगोल राखेको छ। आज मैले भौगोलिक अवस्थाको बारेमा सामान्य कुरो चर्चा गर्छु। पहिला भौगोलिक अवस्था। भौगोलिक अवस्था भन्नाले अब नेपाल चाहिँ विश्वमा कुन भौगोलिक अवस्थामा रहेको छ, विश्व मानचित्रमा हेऱ्यो भने नेपालको अवस्था कस्तो छ, यसको क्षेत्रफल, यसको औसत लम्बाइ, यसको औसत चौडाइका कुराहरू, सामुद्रिक दूरीका कुराहरू, त्यसरी यसको प्रमाणिक समयका कुराहरू हैन। अब त्यस्तै गरी यसले विश्वमा कति प्रतिशत भूभाग गर्छ, एसियामा कति प्रतिशत भूभाग गर्दछ, साउथ एसियामा हेऱ्यो भने यसको प्रतिशत कति छ, यस्ता विभिन्न कुराहरू हामी यसको नेपालको भौगोलिक अवस्थामा जानकारी लिन्छौँ। अब नेपाल भन्ने बित्तिकै हामीलाई थाहा छ नेपाल के छ, एउटा आयतकार जस्तो छ, एउटा आयतकार नै हो नेपाल भनेको होइन। यस्तो ढल्केको छ भनौँ न, नेपाल यस्तै गएको छ, आयतकारको स्थितिमा छ नेपाल। अब यसको क्षेत्रफल हेऱ्यो भने 1,47,181 स्क्वायर किलोमिटर रहेको छ। अब यसलाई वर्ग माइलमा हेऱ्यो भने 56,827 वर्ग माइल यसको क्षेत्रफल रहेको छ। हामीले जान्न पर्ने है। यो नेपाल के हो? चारैतिर जमिनले घेरेको भूपरिवेष्टित देश हो। जल परिवेष्टित र भूपरिवेष्टित हामी बुझ्छौँ। हाम्रो देशको कुनै पनि भागलाई समुद्रले छोएको छैन, चारैतिर जमिनले घेरेको छ, त्यसकारणले हामीले यसलाई भूपरिवेष्टित राष्ट्रको रूपमा चिन्छौँ। र नेपालको सबैभन्दा नजिकको समुद्रको कुरा गऱ्यो भने 1127, यो समुद्र मानव एउटा समुद्र हो, नेपालको कुनै एउटा समुद्र नजिकको समुद्र जुन चाहिँ 1127 किलोमिटर टाढा छ। यो चाहिँ नेपाल परिचयका अनुसार हो। 1127 किलोमिटर सामुद्रिक समुद्रदेखि नेपालको होइन भूभागसम्मको डिस्टेन्सको कुरा मैले यहाँ गरेँ। त्यसै गरी नेपालको पूर्व पश्चिम लम्बाइ, पूर्व पश्चिमको लम्बाइको कुरा गर्ने भने 885 किलोमिटर र उत्तर दक्षिणको कुरा गऱ्यो भने उत्तर दक्षिण 193, यो 885 भयो, 885 किलोमिटर। र यो गऱ्यो भने 193 किलोमिटर पनि औसत हो, यो एभरेजमा हो, एभरेजमा 193 हो। यसको के छ? एभरेज भन्ने बित्तिकै हामीलाई थाहा छ त्यहाँ म्याक्सिमम र मिनिमम भइहाल्यो होइन, अधिकतम लम्बाइ र अधिक न्यूनतम होइन को कुरा आयो, अधिकतम चौडाइ र न्यूनतम चौडाइको कुरा गरौँ न। चौडाइको कुरा गर्दा यसमा 241 चाहिँ अधिकतम चौडाइ रहेको छ र न्यूनतम चौडाइ चाहिँ अब हामीले पत्ता लगाइसकिहाल्छौँ, 193 भनेपछि 145 दुईवटा जोडेर अपन दुईले भाग गर्ने नै हो होइन। नेपालको अक्षांश र देशान्तरको स्थिति हेऱ्यो भने 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट। अब हामीलाई यसलाई 26 22 30 27 भनेर नि सम्झन सक्नुहुन्छ। 26 22 30 27 उत्तरी अक्षांश, उत्तरी अक्षांशमा उत्तर है, उत्तरी अक्षांश 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म पूर्वी देशान्तरमा नेपालको अवस्थिति रहेको छ। नेपालको अवस्थिति यस्तो रहेको छ है। अक्षांश स्थिति, देशान्तरीय स्थिति कस्तो छ भनेर सोध्न सक्छ। अब विश्वको कुल भूभागको 0.03% भूभाग के गरेको छ? नेपालले ओगटेको छ, 0.03%। सजिलो छ हेर्नुहोस् है। अब यसैलाई 0.03 को यो 0 फ्यालिदियो भने कति हुन्छ? 0.3। यो चाहिँ एसियामा करिब 3%, करिब 3% नेपाल परिचयमै करिब 3% को कुरा आएको छ। करिब 3% भूभाग चाहिँ साउथ एसियाको यसले ओगट्दछ। विश्वको 0.03, एसियाको 0.3 र 3% दक्षिण एसियाको सार्कको भनौँ न साउथ एसियाको भूभाग यसले ओगट्दछ। नेपालको दक्षिणतिर पूर्व र पश्चिमतर्फ भारतको सिमाना रहेको छ, उत्तरतर्फ कसको? चीनको सिमाना रहेको छ। अब नेपाल र भारत बीचको सिमानाको कुरा गर्दाखेरि नेपालको सिमाना, नेपालले भनौँ न, नेपालले भारतको 5वटा प्रदेशहरूलाई छुएको छ भनौँ होइन। यसलाई सम्झनलाई तपाईँलाई सम्झन ट्रिक चाहिँ मैले यहाँ दिन चाहेँ, बिउ बसी, बिउ बसी भनेर सम्झिन सक्नुहुन्छ तपाईँले। नेपालले छोएका भारतका 5वटा प्रदेशहरूलाई तपाईँले बिउ बसी भनेर सम्झिन सक्नुहुन्छ। बिउ बसी सजिलो छ नि, बिउ बसी होइन। यसरी तपाईँले मजाले सम्झिन सक्नुहुन्छ। अब यसको के हो त होइन, दक्षिणतर्फ भारतको बिहार पर्दछ होइन, भारतको बिहार र उत्तर प्रदेश पर्दछ। पश्चिममा हेर्नुहोस् है, भारतको बिहार दक्षिणमा, नेपालको दक्षिणमा भारतको के पर्छ? बिहार र उत्तर प्रदेश पर्दछ। पश्चिममा भारतको उत्तराखण्ड राज्य पर्दछ। हेर्नुहोस् है, बिहार सम्झिरहनु भएको छ होइन, ऊ उत्तर प्रदेश, यो दक्षिणको हाम्रो दक्षिणी सिमाना, दक्षिणी सिमाना नै हो नि विशेष गरेर हेऱ्यो भने। पश्चिममा नेपालको भारतको उत्तराखण्ड पर्दछ, पश्चिममा भारतको उत्तराखण्ड सम्झिनुहोस् है। पूर्वमा पश्चिम बङ्गाल पर्दछ, बङ्गाल पर्दछ, पश्चिम बङ्गाल पर्दछ। र अब थाहा भइसक्यो होइन, बङ्गालपछि सी बाँकी रह्यो, सी भनेको सिक्किम। हाम्रो त पूर्व पश्चिम र दक्षिण मात्रै हो, उत्तर होइन नि। फेरि उत्तरमा त चिनको स्वशासित क्षेत्र तिब्बत पर्दछ है। अब नेपालको प्रमाणिक समयको कुरा गरौँ। नेपालको प्रमाणिक समयको कुरा गर्दा बागमती प्रदेश अन्तर्गत पर्ने, बागमती प्रदेश अन्तर्गत पर्ने, यो बागमती प्रदेश अन्तर्गत पर्ने दोलखा जिल्ला, दोलखा जिल्लामा रहेको नेपालका 28वटा हिमश्रृङ्खलामध्ये रोलवालिङ हिमश्रृङ्खला, रोलवालिङ हिमश्रृङ्खला अन्तर्गत रहेको गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाललाई आधार मानेर जसको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा अवस्थित छ, पूर्वी देशान्तरमा यो अवस्थित छ। यसलाई आधार मानेर नेपालको प्रमाणिक समय तोकिएको छ। विशेष गरी प्रमाणिक समय तोकिन्छ कस्तो आधारमा भने कुनै पनि देशको करिब करिब मध्य भाग भएर जाने देशान्तर रेखालाई आधार मानेर कुनै पनि देशको हैन प्रमाणिक समय तोक्ने गरिन्छ। प्रमाणिक समय प्राय जसो देशहरूमा एउटै हुने गर्दछ, तर ठुला देशहरू हैन ठुल्ठुला देशहरूमा प्रमाणिक समयहरू पनि फरक फरक रहेको, क्यानाडामा, रुसमा, यी ठुला ठुला देशहरूमा प्रमाणिक समय एकभन्दा पनि बढिरहेको हामी भेट्ने गर्छौँ। प्रायः जसो देशहरूमा चाहिँ प्रमाणिक समय एउटै रहन्छ। नेपालको प्रमाणिक समय पनि दोलखाको गौरीशङ्कर हिमाल जुन चाहिँ 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्दछ, पूर्वी देशान्तर है, पूर्वी देशान्तरमा पर्दछ यो। यसैलाई आधार मानेर नेपालको प्रमाणिक समय तोकिएको छ, जुन चाहिँ ग्रिनविच मिन टाइम GMT भन्दा 5 घन्टा 45 मिनट छिटो छ। किन छिटो भयो? नेपालको समय बेलायतभन्दा नेपाल पूर्वतिर पर्छ। हामी पश्चिमा देश पश्चिमा देश भन्छौँ नि, युरोपलाई पश्चिमा देश भन्छौँ। उनीहरू हाम्रो पश्चिममा परेपछि पश्चिमको हामी केमा पर्यौँ? पूर्वमा पर्यौँ। पूर्वको समय सधैँ छिटो हुन्छ, पश्चिमको समय सधैँ ढिलो हुन्छ। यो प्रमाणिक समय 2042 साल वैशाख 1 गतेदेखि 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको, जुन चाहिँ अहिले हामी प्रमाणिक समय प्रयोग गरिरहेका छौँ त्यो चाहिँ अहिलेको 2042 साल वैशाख 1 गतेदेखि लागू भएको है। यो पनि सम्झिनु पर्यो। अब हामीलाई अर्को कुरा चाहिने, नेपाल क्षेत्रफलका हिसाबले विश्वको 93औं राष्ट्र हो, राज्य हो होइन। विश्वमा यस्ता 48वटा के छन् नेपालमा, नेपाल जस्तै भनौँ न, नेपाल जस्तै 48वटा भूपरिवेष्टित राष्ट्र, ल्यान्डलक कन्ट्रीहरू छन्, भूपरिवेष्टित राष्ट्रहरू छन्, जसमध्ये नेपाल 22औं ठुलो पर्दछ। नेपालको त्यो नेपालको स्थिति हेऱ्यो भने भूपरिवेष्टित राष्ट्रहरूकोमा नेपालको स्थिति हेऱ्यो भने नेपाल 22औं, विश्वमा 93औं। अब एसियाको कुरा गरौँ न, एसियामा हामीले कतिवटा 12वटा के छन् भन्छौँ, ल्यान्डलक कन्ट्री छौँ भनेर हामीले विश्वको भूगोल पढ्ने बेला पढिरहेका छौँ। त्यो अवस्थामा हेऱ्यो भने नेपाल चाहिँ 8औं स्थानमा पर्दछ, एसियाको 8 पोजिसनमा पर्दछ है भूपरिवेष्टित राष्ट्रहरूको हिसाब गर्दै आयो भने। जनसङ्ख्याको हिसाबमा हेऱ्यो भने नेपाल चाहिँ विश्वको यो पनि परिवर्तन भइरहेको छ, 41औं मुलुकको रूपमा पर्दछ। अब नेपालको भारत र चीनपछिको सबैभन्दा नजिकको देश भनेको बङ्गलादेश हो, जुन चाहिँ 27 किलोमिटर के छ, टाढा रहेको छ। नेपाल र भुटान बिचको दूरी हेऱ्यो भने 32 किलोमिटर, हेर्नु 27 र 32 नझुकिनु होला। सबैभन्दा नजिक बङ्गलादेश, बङ्गलादेश 27 किलोमिटर, नेपालको सिमानादेखि बङ्गलादेशको सिमानासम्मको डिस्टेन्स कति छ, 27 किलोमिटर छ। र नेपाल र भुटान बिचको जुन चाहिँ डिस्टेन्स छ त्यो चाहिँ 32 किलोमिटर रहेको छ। नेपालको सबभन्दा होचो भूभाग धनुषाको मुसहर्निया, कहिलेकाहीँ केचनाकल, पहिला केचनाकल थियो होइन, झापाको केचनाकल चाहिँ सुरुमा नेपालको सबैभन्दा होचो भूभागको रूपमा रहेको थियो। हाल चाहिँ धनुषाको मुसहर्निया जुन चाहिँ 59 मिटर समुद्री सतहदेखि उचाइमा रहेको छ। सामुद्रिक सतहदेखि 59 मिटरको उचाइमा धनुषाको मुसहर्निया रहेको छ। अब विश्व मानचित्रमा विश्वको परिवेशमा हेऱ्यो भने नेपाललाई सगरमाथाको देश, गौतम बुद्धको देश, तेस्रो ध्रुवको देश होइन, विशिष्ट झन्डाको देश, लडाकुहरूको देश, शान्तिको देश, विभिन्न उपनामहरूले चिन्ने गरिन्छ। अब एकछिन कुरो गरौँ नेपालका चार बिन्दुहरूको कुरा गरौँ। नेपालका चार बिन्दुहरू, मैले भन्न खोजेको के भन्दा नेपालको सबैभन्दा पूर्वी बिन्दु, पश्चिम बिन्दु, उत्तरी बिन्दु र दक्षिणी बिन्दुको कुरा गर्न खोजेको है। अब यसलाई हामीले कसरी सम्झन सक्छौँ भन्दा पहिला चाहिँ ओह्रालोमा दोधारमा ओह्रालो हिँड्नु पर्यो भने दोधारमा नपरिकन हामीले के गर्नु छ, पाइला चाल्नुपर्छ है। ओह्रालोमा दोधारमा नपरिकन, दोधारमा नपरी पाइला चालो, पाइला चाल्नुपर्छ साथीहरू, चालो। यसरी सम्झिन सक्नुहुन्छ। ओलाङचुङ्गोला, दोधारा, चाङ्ला भन्ज्याङ र लोधाबारी। हेर्नुहोस् है, मैले पूर्व पश्चिम उत्तर दक्षिणकै कुरा गरेँ। पूर्वी नेपालको सबैभन्दा पूर्वी बिन्दु, नेपालको सबैभन्दा पूर्वी बिन्दु ताप्लेजुङको ओलाङचुङगोला हो। ओह्रालो भन्ने बित्तिकै यहाँ के सम्झिनुहोस्, ओलाङचुङगोला है। ओह्रालोमा भन्ने बित्तिकै ओलाङचुङगोला सम्झिनुहोस् पूर्वी बिन्दु, जुन चाहिँ 88 डिग्री 12 मिनट है, 88 12को कुरा गरेको थिएँ नि, 88 डिग्री 12 मिनट होइन, यो के हो, पूर्वी देशान्तर हो। त्यसै दोधारा, दोधारमा नपर्नुहोस्, दोधारा होइन, यो पश्चिमी बिन्दु हो, पश्चिमी यो चाहिँ चाँदनी दोधारा भन्छ नि, दोधारा चाँदनी भन्छ नि, उतापट्टि दोधारा छ। पश्चिमको अन्तिम बिन्दु भनौँ, सबैभन्दा पश्चिममा रहेको बिन्दुको रूपमा रहेको दोधारा, जुन चाहिँ 80 डिग्री 4 मिनट पूर्वी देशान्तरमा रहेको छ। 80 डिग्री 4 मिनट पूर्वी देशान्तर नै हो है। यो चाहिँ पूर्वी देशान्तर, फेरि पश्चिमको बिन्दु भनेर पश्चिमी देशान्तर होइन, पूर्वी देशान्तर नै हो। अर्को चालो चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्ज्याङ, जुन चाहिँ 30 27 है, 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा रहेको छ। यो चाहिँ उत्तरी अक्षांश हो है, त्यसमा नझुक्किनुहोस्। त्यसपछि यो आयो लोधाबारी, झापाको लोधाबारी 26 डिग्री 22 मिनट के छ, यो पनि तपाईँ नझुकिनु होला, उत्तरी अक्षांश नै हो। 26 22 30 27 के हुन्, उत्तरी अक्षांश हुन्। ओह्रालोमा दोधारो नपरी, दोधारमा नपरी के गर्नु पर्यो, पाइला चालो, चाबाट चाङ्ला भन्ज्याङ, लोबाट लोधाबारी, यसै सम्झ ओलाङचुङ्गोला, त्यसपछि दोधारा, त्यसपछि चाङ्ला भन्ज्याङ, त्यसपछि झापाको लोधाबारी। तपाईँले यसरी सम्झन सक्नुहुन्छ। अब एकछिन कुरा गर्छु म नेपालको धरातलीय स्वरूपको बारेमा। अहिले स्थानीय सरकार सञ्चालन ऐनले यो चाहिँ जिल्लाहरूलाई 5 भागमा होइन, हिमाली क्षेत्रका जिल्लाहरू, त्यस्तै गरी पहाडी क्षेत्रका, उपत्यकाका, भित्री मधेसका, तराईका गरेर विभाजन गरेको छ। हामीले धरातलीय स्वरूप हुँदा त सधैँ हिमाल हिमाल नै रहन्छ, पहाड पहाड नै रहन्छ, तराई तराई नै रहन्छ भनेर हामी सरसर्ती हेर्छौँ। हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशमै हामी विभाजन गरेरै धरातलीय स्वरूप हेर्न सक्छौँ। अब हामीले यसमा हेर्न पर्ने, सोध्न सक्ने सम्भावित क्वेसनहरू के हुन्छ भने हिमाली क्षेत्रबाट सोध्न सक्ने भनेका उचाइहरू सोध्न सक्छ। सगरमाथाको उचाइ कति? विश्वमा रहेका 14वटा 8000 माथिका हिमालहरूमध्ये नेपालमा 8वटा छन्। सबभन्दा अग्लो भनेको सगरमाथा 29,028 फिट, सबभन्दा अब 8093 मिटर उचाइ भएको अन्नपूर्णसम्म सगरमाथा, कञ्चनजङ्घा, लोत्से हुँदै हामी अन्नपूर्णसम्म पुग्नुपर्छ, जान्नुपर्छ, यसको उचाइहरू जान्नुपर्छ। हिमाली प्रदेशको कुराहरू गर्दा कहिलेकाहीँ अनि 28वटा हिम श्रृङ्खलाहरू पूर्वदेखि पश्चिममा मिलाइदिनुहोस् भन्छ। पूर्वदेखि पश्चिम हेर्नुहोस् है, पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम भनिराखेको हुन्छ। कहिलेकाहीँ पश्चिमदेखि पूर्व, पश्चिमदेखि पूर्व पनि भन्न सक्छ। अब 28वटा हिम श्रृङ्खला रहेका छन्, कञ्चनजङ्घा, जनक, उम्बक, महालङ्गुर गरेर हामी जानु पर्यो होइन, कान्ति गोर्खा हुँदै जानु पर्यो, गुराँससम्म हामी पुग्नुपर्छ। यति धेरै 28वटा हिम श्रृङ्खलाहरू रहेका छन् होइन, यति धेरै कसरी सम्झने, यसमा पनि के छ हामीलाई गाह्रो छ, 28वटा हिम श्रृङ्खला सम्झन गाह्रो छ। यसमा हामीले के गर्नुपर्छ, एउटा चाहिँ सर्टकट ट्रिक बनाएर सम्झिनुपर्छ है। यसमा सर्टकट ट्रिक म तपाईँलाई बताउने छु। मैले आउने पुस्तकमा पनि सर्टकट ट्रिकहरू धेरै जसो सर्टकट ट्रिकहरू नै राखेको छु तपाईँले सम्झनको लागि। यसमा चाहिँ 28वटा हिम श्रृङ्खलाको कुराहरू आउन सक्छ। कहिलेकाहीँ हिमालहरूलाई पूर्वदेखि पश्चिम मिलाइदिनुहोस्, पश्चिमदेखि पूर्व मिलाइदिनुहोस् जस्तो नि सोध्न सक्छ। कुन हिमाल कहाँ, कुन जिल्लामा, कुन हिमालको नाम के, नेपाल हिमाललाई के भन्ने, सार्जे हिमाललाई के भन्ने, जासम्बा हिमाललाई के भन्ने होइन, नेपालको माउन्ट फुजी भनेको कुन हिमाल हो, हिमालका उपनामहरू पनि यसबाट सोध्न सक्छ कहिलेकाहीँ। यी विविध कुराहरूमा हामी चनाखो भएर यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ। हिमाली प्रदेशको कुरा गर्दा, पहाडी प्रदेशको कुरा गर्दा महाभारतको सबभन्दा अग्लो स्थान, त्यस्तै हिल स्टेसन अफ नेपालका कुराहरू आउँछ, नेपालको हावाखुरीका कुराहरू होइन। अनि कुन कुन चाहिँ भनौँ न दामन, फुलचोकी, ट्याम्के, यी विभिन्न छन् नि महाभारतका जुन चाहिँ पर्वतहरू, जसलाई हामीले लघु हिमालय भनेर पनि चिन्छौँ होइन, लघु हिमालयको रूपमा पनि चिन्छौँ। यसको बारेमा, त्यसपछि पहाडी प्रदेशमा अर्को चुरेको बारेमा गार्बा होइन, 1872 मिटर अग्लो कैलालीको गार्बाको कुरा, त्यसपछि मध्यभूमिमा रहेका विभिन्न टारहरू, कुन टार चाहिँ कुन जिल्लामा, सल्यान टार, पालुङ टार होइन, बट्टार, रुम्जा टार, चौरजहारी टार, यस्ता विभिन्न टारहरू कुन जिल्लामा पर्दछन्, यस्ता खालका क्वेसनहरू सोध्न सक्छ। तराई प्रदेशमा पनि यसको विभाजनको बारेमा सोध्न सक्छ होइन, त्यसका विभिन्न विभाजनहरू कस्तो, कुन कुन क्षेत्रलाई कसरी होइन, मुख्य तराई कुन, भाबर प्रदेश कुन, भित्री मधेसका जिल्लाहरू पूर्वदेखि पश्चिम के, यस्ता खालका क्वेसनहरू हामीले यस धरातलीय स्वरूपको बारेमा ट्र्याकल गर्नुपर्छ। त्यसपछि यसले जनजीवनमा पारेका प्रभावहरू, हिमाली क्षेत्रको जनसङ्ख्या, हिमाली क्षेत्रमा मान्ने विभिन्न धर्महरूको बारेमा, यी कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ। हिमाली क्षेत्रमा भएका जात जातिहरूको कुराहरू यिनीहरूलाई पनि अलि धेरै हामीले ध्यान दिएर हेर्नुपर्छ। यो धरातलीय स्वरूपमा ती कुराहरू आउँछन् है। अब धरातलीय स्वरूपको कुरा मैले यी कुराहरू गरेँ, यी कुराहरू अलिक डिटेलमा हेर्नुहोला, मैले यी कुराहरू पनि समावेश गरेको छु। सरस्वती कुरो गर्दा म एकचोटि हिमाली प्रदेशबाट सरस्वती कुरो गर्छु होइन। हिमाली प्रदेश भन्ने बित्तिकै थाहा छ, पहाडी प्रदेशतिर भन्दा माथिको उत्तरी होइन, उत्तरी भागतिर रहेको र यो चाहिँ तिब्बतभन्दा चिनको स्वशासित क्षेत्रको दक्षिणतर्फ रहेको भाग नै हो हिमाली प्रदेश। हिमाली प्रदेश 3000 मिटरदेखि सुरु हुन्छ। 3000 मिटरदेखि 8848 मिटरसम्मको जुन उचाइमा रहेको क्षेत्र छ त्यसलाई हामी हिमाली प्रदेश भन्छौँ, जसमा 28वटा हिम श्रृङ्खला रहेका छन्। सबैभन्दा पूर्वको हिम श्रृङ्खला के अरे? कञ्चनजङ्घा। सबैभन्दा पश्चिममा रहेको हिम श्रृङ्खला कुन? 28वटा मध्ये उप हिम श्रृङ्खला 18वटा छन् पनि भन्ने गरिन्छ है। पश्चिममा रहेको गुराँस, ताप्लेजुङदेखि दार्चुलासम्मको कुरा गऱ्यौँ हामीले, ताप्लेजुङ पूर्वकोदेखि दार्चुलासम्मको होइन। यी कुराहरू पनि हामीले के गर्नुपर्छ, जान्नुपर्छ। अब यसमा कृषि उत्पादन हुने जमिन त्यस्तो छैन, हिमाली माटो पाइन्छ प्रायः जसो, सामान्य जौँ होइन का कुराहरू, कोदो फापरका कुराहरू र कम, एकदमै कम चाहिँ कृषि उत्पादन हुने क्षेत्र छ। यो क्षेत्रमा जनसङ्ख्या पनि जम्मा 6.73, अब राष्ट्रिय जनगणना 2068 अनुसारको तथ्याङ्क हेऱ्यो भने 6.73% जनसङ्ख्या के छ यस हिमाली क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्याको प्रतिशत हो। भनेपछि साह्रै थोरै होइन, यसले करिब करिब 15% भूभाग हो गर्दछ र जनसङ्ख्या अलि थोरै नै रहेको जनसङ्ख्या छ। अलि कठिन भौगोलिक अवस्थिति रहेको कारणले गर्दा खेतीपाती कम हुने र यहाँको अधिकांश पेसा व्यवसाय भनेको कृषि भनौँ न, कृषि पनि पशुपालनको कृषि भनौँ न, पशुपालन र पर्यटन, पशुपालन र पर्यटन नै हो। पशुपालन र पर्यटन नै यिनीहरूको मुख्य व्यवसायको रूपमा रहेको छ। 1% भन्दा कम जमिन मात्रै के छ त खेतीयोग्य जमिनको रूपमा रहेको छ, 1% भन्दा कम है। अब यसलाई पनि हामीले मुख्य हिमाली क्षेत्र होइन, सीमान्त हिमाली क्षेत्र र भित्री हिमालय क्षेत्र, ठुल्ठुला अग्ला अग्ला हिमालहरू भएको। अब जुन चाहिँ मुख्य मुख्य हिमालहरू छन् 8000 माथिका अग्ला अग्ला हिमालहरू, यो क्षेत्र नै के हो त मुख्य हिमालय क्षेत्र हो, मुख्य हिमाली क्षेत्र हो। अब मुख्य हिमाली क्षेत्र र यो चाहिँ सीमान्त हिमाली क्षेत्रको बिचमा रहेको भित्री हिमाली भयो। यो भित्री हिमाल भयो, यो मुख्य हिमाल भयो, यो माथिको के हो सीमामा रहेको भएर हामी सीमान्त हिमाल भन्ने गर्छौँ। भित्र रहेको सीमा भित्री हिमाल, अग्ला अग्ला हिमाल भएका मुख्य मुख्य हिमाल भएको मुख्य हिमाल र सीमामा रहेको हिमाल चाहिँ सीमान्त हिमाल गरेर हामीले के गर्छौँ, विभाजन गर्छौँ। अधिकांश होइन सबै भनौँ न, 8000 माथिका सम्पूर्ण हिमालहरू, अग्ला हिमालहरू सबै मुख्य हिमालय अन्तर्गत पर्दछन् है। यसमा कञ्चनजङ्घा, जनक, उम्बक, महालङ्गु, लोरवालिङ, पुमरी, जुगल, लामटाङ गर्दै गयो भने कान्ति, गोर्खा, चाङ्ला, चान्डी, नालाङ्कर, गुराँस, यसरी हामीले के गर्न सक्छौँ, यसका 28वटा हिम श्रृङ्खलाहरू पनि सम्झन सक्छौँ है। अब के भएछ एउटा चाहिँ तपाईँलाई सानो एउटा सामान्य प्रसङ्ग यहाँ गरेँ, यो चाहिँ सम्झने तरिका है। कञ्चन जनक हेर्नुहोस् है, हामी चारजना, कञ्चन जनक ऊ र म के गर्यौँ, आफ्नो रोल पुरा गर्न, एक्टिङ गर्नको लागि आफ्नो रोल पुरा गर्नलाई के गर्यौँ, जुगल पुग्यौँ। जुगल पुग्दा चाहिँ गणेशले सेरेलाई कुटेको देखियो, कुटाकुट गरेको, गणेश र सेरे कुटाकुट गरेदेखि मनश्रिङ्ग भयो। मनश्रिङ्ग पारेर लुक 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 काम्दै हामी दामोदर कुण्डतिर लाग्यौँ। हेर्नुहोस् है, मैले चाहिँ 28वटा हिम श्रृङ्खलाको कुरो गर्दैछु। अब त्यति त्यो च्याप्टर क्लोज भयो त्यहाँ। अनि त्यसपछि अब धौलागिरीको मुस्ताङतिर के छ, अन्न छैन, कम उत्पादन हुन्छ। अन्न त छ तर कम उत्पादन हुने गर्दछ भनौँ न, आफै उत्पादन हुँदैन, बाहिरको उत्पादन गर्नु पर्यो। अब यसलाई पनि सम्झन सक्नुहुन्छ। त्यसपछिका हिमालहरू निल छ होइन, निल छ अन्न धौलागिरीको मुस्ताङमा। अब भइसकेपछि गौतम भन्ने साथी आयो। गौतम भन्ने साथी आएपछि गौतममा पालमा बसाल्ने, पालमा बसाएर काका गोरेर हैन चाङ्लेलाई बोलाउनु पर्यो। र अब अन्न निल भएपछि के गर्ने, चना खुवाउने र गुराँस खुवाउने गरेर गर्नुपर्छ भनेर यो तरिकाको मैले एउटा सूत्र बनाएको छु कहानी जस्तो। कञ्चनजनक ऊ र म रोल पुरा गर्न जुगल पुग्दा गणेश सेरे कुटाकुट गरेको देखि हेरी मनश्रिङ्ग बनाई मनश्रिङ्ग पारी लुकलुक काम्दै दामोदर कुण्डतिर लाग्यो। निल छ अन्न धौलागिरीको मुस्ताङमा गौतम पालमा बसी काका गोरेर चाङ्ले बोलाई चना र गुराँस खाऊ, चना र गुराँस खाऊ। अब भने यसै सम्झन सक्नुहुन्छ। यसको ट्रिक पनि समावेश गरिन्छ है। तपाईँले मैले यो ट्रिक पनि भने हामीले पिडिएफमा पनि दिइरहेका छौँ। अब हिमाली क्षेत्रको कुरा गर्दा मैले कुरो गरेँ भित्री हिमालभित्र रहेको हिमालहरू जुन चाहिँ अलिअलि जुन चाहिँ बसोबास रहेको छ सबै भित्री हिमालयमै बसोबास रहेको छ, अलिक कम उचाइमा रहेको होइन। मुख्य हिमालयबाट उत्तर तिब्बती तटवर्ती क्षेत्रबाट दक्षिणतिर पर्ने जुन छ त्यसलाई हामी भन्छौँ, जुन चाहिँ 2400देखि 5000सम्मको जुन छ उचाइमा रहेको छ। ओलाङचुङ्गोला होइन, खुम्बु, लामटाङ, ताराकोट, मुगु आदि स्थानहरू जुन छन् यसै क्षेत्रमा पर्ने स्थानहरू हुन्। हुम्ला उपत्यका, डोल्पा, थाकखोला, मनाङ, कुताङ, केरुङ विभिन्न यी उपत्यकाहरू छन् नि, यी उपत्यकाहरू पनि यही भित्री हिमालय अन्तर्गत पर्ने उपत्यकाको रूपमा हामी चिन्छौँ। सीमान्त हिमालय भनेको त नेपालको सबैभन्दा उत्तरमा रहेको होइन, सीमामा रहेको हिमाल नै हो। यस क्षेत्रको करिब उचाइ 6000देखि 7000सम्म उचाइ रहेको पाइन्छ। यी कुराहरू हामीले मैले भने अब तपाईँले 8000 माथिका हिमालहरूको पनि मैले बनाइसकेको छु। सकलोमा 14 मन भनेर मैले त्यो फर्मुलासहित पनि बनाइसकेको छु। त्यसलाई पनि हामी पछिल्लो श्रृङ्खलामा गर्नेछौँ। पहाडी प्रदेश लगायतको श्रृङ्खला यसपछिको श्रृङ्खला रहनेछ। मैले विभिन्न कसरी भन्नाले भित्रको कन्टेन्ट सबै भन्दा भन्दा पनि के के कुराहरू चाहिँ हामीले पढ्नुपर्छ त भन्ने कुराहरूलाई मैले विशेष फोकस गरिरहेको छु भिडियोमा। तपाईँले फिडब्याक दिनुहोला, सकारात्मक फिडब्याकको अपेक्षा पनि गर्दछौँ। र आजको यस श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। हस्, नमस्कार।